का अध्यक्षज्यू, डायसमा विराजमान हाम्रो वरिष्ठ अतिथिज्यू, उपस्थित सबै नेपालमा राजासहितको प्रजातन्त्र, नेपाललाई नेपाल अधिराज्य सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र पुनः निर्माण गर्नुपर्छ भन्ने सोच लिएर आउनुभएका विभिन्न संस्थाहरूबाट आउनुभएका सबै महानुभाव दाजुभाइ दिदीबहिनी सबैलाई मेरो विनम्र नमस्कार, नमन, शुभकामना। आज हामी एकदमै सौभाग्य हाम्रो भयो आज कि विश्व हिन्दू महासङ्घ जुन हिन्दूहरूको छाता संस्था छ विश्वभरिको, त्यो संस्थाको अध्यक्षले आँट गरेर नेपालमा समय भयो, अब धर्मान्तरणले नेपाललाई हाम्रो मौलिक धर्म संस्कृतिलाई समाप्त गर्ने परिस्थितिमा गइरहेको छ। यो मुलुक राजा बिना राम्रोसित सञ्चालन हुन सकिरहेको छैन। अब पनि हामी बोलेनौँ भने अघि न भर्खरै पूर्व वक्ताज्यूहरूले भने जस्तो नेपालको एउटा हिन्दूहरूको इतिहास मात्रै रहनेछ। म धेरै धार्मिक मान्छे होइन, तर मैले एउटा अठोट के गरेको छु भने म जिउँदो हुने जालसम्म मेरो अन्तिम लक्ष्य भनेको के हो भने म एउटा हिन्दू आमाको कोखबाट जन्मेको हो, यो सृष्टिले मलाई हिन्दू बनाइदिया हो। मेरो धर्म र कर्मलाई नेताहरूले बेचे, अरू धर्मावलीहरूले प्रोत्साहन गरे, किने, जे गरे, हाम्रो एकमात्र विश्वको हिन्दू राष्ट्रलाई समाप्त पारे। मेरो एकमात्र लक्ष्य के हो भने आफू म जिन्दगीभित्र यो नेपाललाई पुनः राजासहितको हिन्दू राष्ट्र बनाएको देख्न पाऊँ। बाँकी राजनीति त चल्दै गर्छ, विकास त गरेकै हो, फेरि पनि गरिएला, चुनाव त लडिन्छ, जितिन्छ, हारिन्छ, आफ्नै काममा छ। तर एउटा हिन्दू आमाको कोखबाट जन्मेर आएर हामी हिन्दूहरूले यति पनि गर्न सकेनौँ भने हामी धिक्कार होस् है। अब कोही धेरै पूजापाठ गर्छन्, कोही कम गर्छन्, यो आफ्नै ठाउँमा छ, तर हाम्रो संस्कृति र हाम्रो सभ्यतालाई समाप्त पार्ने स्थितिमा, समाप्त हुने स्थितिमा अझ पनि हामी बोलेनौँ भने साँच्चै भन्यो भने त हामी माथि हामी धिक्कारै होस् हिन्दू भएको। त्यस कारणले अब यो भनौँ न एउटा एक किसिमले जङ्ग सुरु भयो, शान्तिपूर्ण रूपले युद्ध सुरु भयो। हामी हिन्दूहरू कसैलाई मार्ने, हत्या गर्ने, तोडफोड गर्ने, गाउँपालिका बमले उडाउने, मान्छेलाई अपहरण गर्ने यस्तो कार्यमा हामीहरू विश्वास गर्दैनौँ। हामीहरू अहिंसा प्रेमी धर्मावली हो। तर यसको मतलब होइन कि हामीलाई अरूले दबाउँदै जाओस्, सिद्ध्याउँदै जाओस्, हामी चाहिँ नि गाला फर्काउँदै पिटाइ खाउँ। अब हिन्दूहरू जाग्न पर्यो। म त पहिले त के भन्दै आएको छु भने अस्मिताजी, यो लडाइँ नेपालका हिन्दूहरूको लागि मात्रै होइन, विश्वका 1 अरब 50 करोड हिन्दूहरूले नेपाललाई हिन्दू अधिराज्य बनाउनै पर्छ। कसको लागि भने विश्वभरिका हिन्दूको लागि। क्रिस्चियनहरूको भ्याटिकन सिटी छ, मुसलमानहरूको लागि मेक्का मदिना छ, बुद्धिस्टहरूको तमाम ठाउँ छ, अरू धर्मावलीहरूको पनि आफ्नो आफ्नो तीर्थस्थानहरू छन्। हिन्दूहरूको एक मात्र हिन्दू राष्ट्र, एक मात्र पशुपतिनाथ भएको ठाउँलाई धर्मान्तरण गरेर अलि सालमै यो हिन्दू राष्ट्र भन्ने कुरै बिर्सिन पर्ने स्थिति आइरहेको छ। हेर्नुहोस्, हामीले अब जागेनौँ भने कहिले जाग्ने? हामीले नगर्दै कसले गर्ने? के भारतबाट हिन्दूहरू आएर नेपाललाई हिन्दू अधिराज्य बनाइदिने हो?
कि विश्वभरि छरिएका हिन्दूहरूले नेपालमा आएर हिन्दू राष्ट्र बनाउने कसैले गर्दैन, हामीले नि यो गर्ने र गर्ने उपाय यही हो। भोट मागेर सकिन्न। पार्टीहरूले जनतालाई जेबमा राखेका छन्, त्यो कुरामा नजाउँ, हामी सबैलाई थाहा छ। 90% ओमकार परिवार बसेको राष्ट्रमा धर्म निरपेक्ष बनाइदिए, कोही पनि बोलेन। अहिले पनि भोट माग्दाखेरि त्यो बुँदामा भोट पाइँदैन। अब उपाय एउटै छ, हामी सडकमा जाने, सम्पूर्ण हिन्दूहरूलाई आह्वान गर्ने, सडकमा जाने र निरन्तर सडकमा बस्ने। एक दिनले गरेर हुँदैन। र हामी चिन्ता नगर्नुहोस्, विश्व हिन्दू महासङ्घका अध्यक्ष लगायत सबै विश्व हिन्दू महासङ्घका प्रतिनिधिहरू र पदाधिकारीहरूलाई म के भन्न चाहन्छु भने आन्दोलनको यो सुरुवात हो। एकै दिनमा लाखौँ जनता आउँदैनन्, तर सबै हिन्दूहरूको मनमा अब यो कुरा जाग्छ, यो चेतना आउँछ कि अब हिन्दूहरू जाग्न पर्यो। 28 गतेको आन्दोलनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले हिजो कार्य सम्पादन समितिमा कुरा राखिसकेको छ, सबैजना उपस्थित हुने भनेर। म भोलि पर्सि आन्दोलन परिचालन समितिको संयोजक पनि म हो। हाम्रो आन्दोलन र तपाईँहरूको आन्दोलन एउटै हो। यो देशमा हिन्दू अधिराज्य, सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र र भ्रष्टाचारलाई निर्मूल गर्ने, हामीले आफ्नो संस्कृति, आफ्नो धर्म कर्मलाई जोगाएर अगाडि लग्ने, यो हाम्रो आन्दोलन र तपाईँहरूको एजेन्डा एकदमै मिल्छ। हाम्रो लक्ष्य यही हो, एउटै लक्ष्य हो। त्यस कारणले म यहाँ प्रतिबद्धता के जनाउन चाहे भने राष्ट्रिय प्रजातन्त्र पार्टीका हरेक कार्यकर्तालाई यो खबर जान्छ। आजकल मिडिया आज एउटा चारवटा अक्षर लेख्ने बित्तिकै विश्वभरि जान्छ नि, टाइमै लाग्दैन। भोलिबाट हामी यो काममा लाग्छौँ र तपाईँहरूलाई सुझाव, सल्लाह, सहयोग जे गर्न सकिन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ, किनकि यो आन्दोलन हाम्रै हो, तपाईँहरूको मात्रै होइन। हामीले के यो भाष्य बनाउनु पर्यो भने मिडिया मार्फत पनि जाने र युट्युबहरूमा पनि जाने, टिभीमा पनि जाने। यो आन्दोलन भनेको सम्पूर्ण ओमकार परिवारको आन्दोलन हो। समय लाग्न सक्छ, आत्तिन हुँदैन। अलिकति आन्दोलनलाई चर्काउँदै लग्न समय लाग्न सक्छ, त्यसमा आत्तिन हुँदैन। 28 गते गरिसकेपछि त्यसको समीक्षा गरौँला र यो बर्खापछि त हामी सबैजना, सबै राजावादी, हिन्दूवादी, राष्ट्रवादी, यो भ्रष्टाचार विरोधी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी, हामी सबै एक ठाउँमा भएर आन्दोलन गर्न पर्ने बाध्यता छ। र अहिले जसले, जुन समूहले, जसले पनि हाम्रो एजेन्डा, हाम्रो सामूहिक एजेन्डालाई लिएर अगाडि बढ्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले टेवा दिँदै आछ र टेवा दिँदै जान्छ र हामीले गरेको आन्दोलन पनि सबैले टेवा दिएको छ भन्ने हामीलाई राम्ररी जानकारी छ। 28 गतेको लागि हामी सबैले यो सञ्जालमा यो राखेर 28 गते हामी 1 बजे माइतीघरमा सबै हिन्दूहरू देशका उपस्थित हुन् र हिन्दू अधिराज बनाउन मद्दत गरौँ र लागौँ भनेर सबैले आफ्नो अनुयायीहरूलाई पनि प्रचार गर्नु पर्यो। र हामी हिन्दूहरू अब हाम्रो राष्ट्रको लागि, हाम्रो धर्म संस्कृतिको लागि बलिदान पनि दिन तयार हुनुपर्छ। हामीले बलिदान नदिकन हुँदैन। हामीले आफ्नो रगत, आफ्नो पसिना र आफ्नो आँसु बगाउन पर्छ यो राष्ट्रको लागि। नत्र यो टोपी लगाएको र जनौ लगाएको र हिन्दू भएको के अर्थ आयो? अर्काले हाम्रो देश खान लागिसक्यो, हाम्रो धर्मै समाप्त पार्न लागिसक्यो र हामी रमाइरहेको छौँ।
त्यसकारणले बलिदान दिन पनि तयार हुन पर्यो। बलिदान दिनको लागि सबै हिन्दूहरूलाई म आज यही मञ्चबाट आह्वान गर्न चाहन्छु, विश्वका सबै हिन्दूहरूले नेपाललाई हिन्दू अधिराज्य बनाउन सहयोग गरून् र नेपालका सबै ओमकार परिवारहरूले यो सनातन धर्म सापेक्ष हिन्दू अधिराज्यको लागि बलिदान दिनको लागि तयार हुनु। त्यो बलिदान दिने क्रममा म पहिलो व्यक्ति भए पनि म तयार रहनेछु। धन्यवाद। र तपाईँहरूको यो हाम्रो यो 28 गतेको आन्दोलन र यो सञ्चालन गर्ने जुन विधिहरू छ त्यसमा त्यो विषयमा पनि हामीहरूले राय सल्लाह दिन तपाईँहरूलाई तयार छौँ। यसको सफल हुन्छ, पक्कै हुन्छ, हुनै पर्छ। नगरिकन यो देशै रहने छैन, हाम्रो धर्म कर्मै रहने छैन, हाम्रो संस्कृति रहने छैन। नेपालै नरहे नेपाली कहाँ गएर बस्ने होला? यति सोचेर हामी सबै हिन्दूहरू अब अगाडि बढ्नको लागि म आग्रह र अनुरोध गर्दै आफ्नो कुरा यहीँ अन्त गर्छु। सबैलाई नमस्कार। जय हिन्दू र अधिराज्य, राजा सहितको प्रजातन्त्र, जय जनता, जय राजा। र यसमा हामी सबैले कुनै सङ्कोच नराखेर अगाडि बढ्नको लागि विनम्र अनुरोध गर्छु। धन्यवाद।